फेसबुक तथा युट्युबको माध्यमबाट आशाको वचन कार्यक्रममा यहाँलाई स्वागत छ। आशा छ तपाईँहरू सकुशलै हुनुहुन्छ होला। अहिलेसम्म यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको थिएन भनेदेखि कृपया सब्सक्राइब पनि गरिदिनु होला र साथसाथै अरू मित्रलाई पनि यदि सेयर गर्नुभएको खण्डमा धेरै मित्रहरूसँग हामी वचनको यात्रामा सँगसँगै अगाडि जान सक्नेछौँ। लामो समयदेखि हामी नयाँ नियमका पुस्तकहरूलाई क्रमिक रूपले अध्ययन गर्दै आएका छौँ र आज हामी पहिलो कोरिन्थीको 10 अध्यायमा आइपुगेका छौँ। 8 अध्यायमा पावलले मूर्तिलाई चढाएको खानेकुरा सम्बन्धी सम्बोधन गरिसकेपछि उहाँले भन्नुभयो कि हेर, मूर्ति खासमा केही पनि होइन र तिमीहरूले पनि त्यही भन्छौ, तिमीहरूमा पनि त्यो ज्ञान छ, त्यो राम्रो ज्ञान हो, तर मूर्ति केही होइन भन्दैमा तिमीमा भएको ज्ञान र तिमीलाई मिलेको स्वतन्त्रतालाई जब तिमीले उपभोग गर्दछौ त्यसको परिणाम अरू मानिसमा कस्तो पर्दछ त्यो ख्याल गर्नु। किनभनेदेखि प्रेम बिनाको ज्ञान विनाशकारी हुन्छ, प्रेम बिनाको स्वतन्त्रता पनि विनाशकारी हुन्छ। त्यसै कारण हाम्रो ज्ञान र हाम्रो स्वतन्त्रतालाई प्रयोग गर्दाखेरि हामीले प्रेमसँग ध्यान दिनु, प्रेममा गर्नुपर्ने कुरामा ध्यान दिनुपर्दछ भनिसकेपछि 9 अध्यायमा आएर पावलले आफ्नो ज्वलन्त उदाहरण दिएर भन्नुहुन्छ, हेर मैले आफ्नो अधिकारलाई, आफूले पाउनुपर्ने जुन हक थियो त्यो हक चाहिँ मैले पन्छाइदिएको छु, कारण तिमीहरूमाथि म बाधा भार पनि बन्न चाहन्न र सुसमाचारको निम्ति बाधा पनि बन्न चाहन्न। भन्न खोजेको कुरो के थियो भने म तिमीहरूको आत्मिक अगुवा हुँ, मैले सुसमाचार कोरिन्थीमा लिएर आएको हुँ, मैले त्यहाँ मण्डली स्थापना गर्नको लागि पसिना बगाएको छु र म तिमीहरूको आत्मिक अगुवा भएको कारण मेरो भौतिक जिम्मेवारी तिमीहरूले लिनुपर्ने हो। एउटा आत्मिक अगुवाको अधिकारको कुरो हो कि उसको आर्थिक जिम्मेवारी उसको मण्डलीले लिनुपर्छ, तर मैले त्यो लिएन, किनभनेदेखि म तिमीहरूमाथि बोझ पनि बन्न चाहदिनँ र सुसमाचारको लागि बाधक पनि बन्न नचाहेको कारण म आफ्नै हातले काम गरेर जीविकोपार्जन गर्दछु। अरू प्रेरितहरूले आफ्नो अधिकारको प्रयोग गरिरहेका छन्, त्यसमा कुनै समस्या छैन, त्यो उनीहरूको अधिकारको कुरो। तर मैले र बर्नबासले आफ्नो अधिकार हामीले छोडिदिएका छौँ, अधिकारको प्रयोग गर्न चाहेनौँ। त्यस्तै किसिमले तिमीहरूले पनि अब मूर्तिलाई चढाएको खानेकुरा अथवा मूर्तिलाई चढाइएको, मन्दिरमा चढाइएको बलिबाट मासु सस्तो पनि, मिठो पनि, ताजा पनि छ भनेर त तिमीले भन्छौ होला, तर त्यसको प्रयोग गर्दाखेरि कहाँ कहाँ हानि हुन्छ त्यो ध्यान दिनु भनिसकेपछि त्यो कुरोलाई अझ बढी स्पष्ट पार्न उहाँले कोरिन्थीका विश्वासीलाई भन्दैछ, हेर यदि तिमीहरू साह्रै आफूलाई ज्ञानी छु, आत्मिक छु भनेर अहङ्कार गर्दछौ भनेदेखि यो तिमीहरूको निम्ति घातक बन्न सक्छ, यो नाश ल्याउन सक्छ तिमीहरूको जीवनमा। त्यसकारण आफ्नो आत्मिकपनमा, आफ्नो ज्ञान बुद्धिमा अहङ्कार नगर, त्यो खतरनाक चिज हो। र प्रेममा जब तिमीहरू चल्दैनौ भनेदेखि यसले विनाश ल्याउँछ भन्ने कुराहरू स्पष्ट पार्न पुरानो नियमको धर्मशास्त्रलाई उहाँले प्रयोग गरेर त्यो चेतावनी हाम्रो सामनेमा प्रस्तुत गर्दै हुनुहुन्छ। त्यसै कारण आउनुहोस् हामी 10:1-13 पढौँ र त्यसपछि 14 देखि अन्तिमसम्म फेरि फेरि त्यो मूर्ति सम्बन्धी नै उहाँले बातचित गर्नुहुनेछ। र त्यो यो सबै कुराको छलफल गर्दाखेरि एउटै उहाँको मनासे के छ भनेदेखि कसैले यदि म ज्ञानी छु र आत्मिक छु भनेर अहङ्कार गर्छ भने त्यो होसियार होस्, नत्र त्यो विनाशमा जान सक्छ। त्यो कुरोलाई यसरी उहाँले भन्नुहुन्छ। एक पदबाट म पढ्छु, भाइ हो तिमीहरूले यो कुरा जान भनी म चाहन्छु कि हाम्रा पुर्खाहरू सब बादल मुनि थिए र सबै समुद्रको बीचबाट भएर गए, अनि मोशामा तिनीहरू सबैले बादल र समुद्रमा बप्तिस्मा पाएका थिए। सबैले एउटै आत्मिक भोजन खाए, सबैले आत्मिक पानी पिए, किनकि तिनीहरूका साथसाथै हिँड्ने आत्मिक चट्टानको पानी तिनीहरूले पिए। त्यो चट्टान चाहिँ ख्रिस्ट नै हुनुहुन्थ्यो। तापनि तिनीहरू मध्ये धेरै जसोसँग परमेश्वर प्रसन्न हुनु भएन र तिनीहरू मरुभूमिमा नष्ट भए। उनीहरूले जस्तै हामीले खराबीको इच्छा नगरौँ भनी यी कुरा हाम्रो चेतावनीको लागि हुन्। अब यहाँनिर 6 पदसम्म हामीले पढ्यौँ। पावल भन्दै हुनुहुन्छ, यदि तिमी साह्रै आफूलाई आत्मिक भन्ठान्छौ भनेदेखि होसियार, किनभनेदेखि विचार गरेर इजरायलीहरूलाई परमेश्वरले कति धेरै प्रेम गर्नुभयो, इजरायलीहरूलाई परमेश्वरले कस्तो प्रकारले आफ्नै मानिस बनाउनु भयो भन्नुहुन्छ। बादल र पानीमा, समुद्रमा, मोशामा तिनीहरू बप्तिस्मा भए। अर्थात् मिश्रको दासत्वबाट मुक्ति दिएर मोशाले तिनीहरूलाई उजाड स्थानमा ल्याए। मिश्रको दासत्वबाट निष्कासित अथवा छुटकारा भएर प्रतिज्ञाको देशमा जानको लागि मोशाले जब यिनीहरूलाई मिश्रबाट ल्याउँदै थिए त लाल समुद्रको सामनेमा आइपुग्दाखेरि पछाडिबाट फेरि मिश्री सेना यिनीहरूलाई नाश गर्न आउँदै थियो, अगाडि लाल समुद्र थियो। तर परमेश्वर यति दयालु र प्रेमिलो हुनुहुन्थ्यो कि मोशाको बसभन्दा बाहिर गइसकेको थियो कुरा, र परमेश्वर त्यो आगोको खाँबो भएर इजरायलीहरू र मिश्रहरूको बीचमा उभिनुहुन्छ र त्यसपछि लाल समुद्र दुई भाग हुन्छ र इजरायलीहरू त्यो लाल समुद्रको बीचबाट दुईतिर पानीका पर्खाल छन्, बीचको उभानो भूमिबाट तिनीहरू पार भएर जाँदैछन्। मिश्रबाट, दासत्वबाट अब उनीहरू निस्केर छुटकारा पाएर मुक्ति पाएर प्रतिज्ञाको देशको लागि उनीहरू समुद्र पारी जाँदै थिए। त्यस्तै किसिमले जसले ख्रीष्ट येशूलाई विश्वास गरेको छ, कोरिन्थीका विश्वासीहरू पनि जब ख्रीष्ट येशूमा आउँदछन्, पानीको बप्तिस्मा जब त्यो मान्छेले लिँदछ, त्यसले भन्दैछ कि म अब शैतानको दासत्वबाट र पापको दासत्वबाट मुक्ति पाएर म ख्रीष्ट येशूको राज्यमा प्रवेश गर्दैछु, प्रतिज्ञाको देशमा म प्रवेश गर्दैछु, येशू सँगसँगै म अब एक भएको छु। जसरी इजरायलीहरू मोशासँग एक भए, त्यस्तै किसिमले पानीको बप्तिस्मा लिने व्यक्ति आज ख्रीष्ट येशू सँगसँगै एक हुन्छ। तर त्योभन्दा पहिला विश्वास हुनु पर्यो। विश्वास छ मनमा, विश्वासद्वारा हामीले मुक्ति पायौँ, तर पानीको बप्तिस्मा चाहिँ लिन चाहँदैनौँ भनेदेखि त्यसले विश्वास गरेन, त्यो अझै मिश्रमै रहन चाहन्छ। तर यहाँनिर चाहिँ यी इजरायलीहरू धेरै कोही कोही चाहिँ मिश्रसँगै रहन चाहन्थे, तर सबै जसो चाहिँ मिश्रबाट मुक्ति पाएर रमाउँदै उजाड स्थानमा आएका थिए बप्तिस्मा। र जब त्यो मिश्रीहरू को देशबाट मुक्ति पाएर उजाड स्थानमा यिनीहरू आइसके, मिश्रीहरू पनि यिनीहरूको विरुद्धमा आइरहेका थिए। र पछि त्यो बादलको के अरे आगोको खाँबो चाहिँ उठेर इजरायलीहरूमाथि बादलको खाँबो बन्दछ र मिश्रीहरू पनि फेरि त्यही ओभानो भूमिबाट यिनीहरूलाई नष्ट गर्न अगाडि आउँदाखेरि त्यो लाल समुद्रको पानी फेरि एकै ठाउँमा जम्मा हुन्छ र सारा मिश्रीहरू नष्ट भएर जान्छन्। यस किसिमले बडो उद्वेगको काम, यो कहिल्यै असम्भव नहुने काम प्रभुले इजरायलीहरूलाई गर्नुभयो। र अब उजाड स्थानमा आउँदाखेरि दिउँसो चाहिँ त्यो बादल चाहिँ शीतलको लागि यिनीहरूको माथि छाया बन्दथ्यो भनेदेखि राति त्यो उजाड स्थानको मरुभूमिको चिसो शीत जसले चाहिँ मारिहाल्दथ्यो त्यसमा सुरक्षा दिन आगोको बादल खाँबो बन्दथ्यो। राति आगो, दिउँसो बादल। यस किसिमले परमेश्वरको त्यो महिमित बादल, अर्को परमेश्वरको महिमा यिनीहरू माथि यस्तो किसिमको थियो। आज हामी पनि त्यस्तै किसिमले परमेश्वरको त्यो अपार अनुग्रह र महिमाको कारण हामीलाई प्रभुले बचाउनु भएको छ। जसरी इजरायलीहरूले मोशाको कुरा सुने, हामीले ख्रीष्टको कुरा सुन्यौँ। जसरी इजरायलीहरू लाल समुद्रबाट पार भएर निस्के, हामी पानीको बप्तिस्माबाट भएर आएका छौँ। र त्यसपछि जसरी परमेश्वरको उपस्थिति तिनीहरूको माथि बादल, दिउँसो बादल राति आगो भएर हुन्थ्यो, त्यस्तै किसिमले आज हामीसँग परमेश्वरको उपस्थिति पवित्र आत्माको शक्तिमा छ, पवित्र आत्माको उपस्थितिमा छ। त्यति मात्र नभएर अब हेरौँ 3 पदमा, सबैले एउटै आत्मिक भोजन खाए। यो चाहिँ मन्ना, जसरी इजरायलीहरूले उजाड स्थानमा बाँच्नको लागि मन्ना खाए, त्यस्तै किसिमले आज ख्रीष्ट येशूमा विश्वास गर्ने मानिस पनि येशू ख्रीष्ट जीवनको रोटी हुनुहुन्छ। येशू ख्रीष्टलाई जसले खान्छ र पिउँछ त्यसमा अनन्त जीवन हुन्छ, जसले खाँदैन र पिउँदैन त्यससँग जीवन हुँदैन भनेर प्रभुले बडो स्पष्ट भाषामा यूहन्ना 6 अध्यायमा बताइसक्नुभयो। स्वर्गबाट ओर्ली आएको रोटी म नै हुँ, जीवनको रोटी म नै हुँ, मलाई खाने कहिले पनि फेरि नाश हुने छैन। इजरायलीहरूले पनि त्यही रोटी खाए जुन रोटी आज तपाईँ र मैले खाँदैछौँ। त्यति मात्र रोटी मात्र होइन, एउटै 4, सबैले आत्मिक पानी पिए, किनकि तिनीहरूका साथसाथै हिँड्ने आत्मिक चट्टानको पानी तिनीहरूले पिए। त्यो चट्टान चाहिँ ख्रिस्ट नै हुनुहुन्थ्यो। अब त्यो जीवनको रोटी पनि ख्रिस्ट नै हुनुहुन्थ्यो। त्यो पानी जुन मोसाले चट्टानलाई हकार्दछ अथवा लट्ठीले हिर्काउँदाखेरि निस्केको पानी थियो, त्यो पानी पनि ख्रिस्ट नै हुनुहुन्छ। अर्थात् परमेश्वरको उपस्थिति इजरायलीहरू सँगसँगै उजाड स्थानमा थियो, सुरक्षा प्रदान गर्नको लागि, खाना प्रदान गर्नको लागि, पानी प्रदान, यहाँसम्म कि बाइबलले भन्छ इजरायलीहरूले लगाएका लुगाफाटाहरू पनि फाटेनन् 40 वर्षसम्म, जुत्ताहरू पनि फाटेनन्। परमेश्वरको महान अनुग्रहले घेरिएको जाति, परमेश्वरको आफ्नै महिमित बादलले घेरिएको, महिमाले घेरिएको जाति र ख्रिस्ट येशू सँगसँगै त्यो चट्टान उनीहरू सँगसँगै उजाड स्थानभरि हिँडेको कुरो देखाउँदछ। कतिपल्ट कुनै कुनै यो यहुदीहरूले चाहिँ यस्तो प्रकारको यहुदी धर्मगुरुले यसरी पनि भन्छन्, जुन चट्टानबाट पानी निस्केको थियो त्यो चट्टान जब जब इजरायलीहरू पाल उखेडेर यात्रामा गर्दथे त्यो चट्टान नै तिनीहरूको पछि आउँथ्यो भन्ने पनि उल्लेख गरिएको छ। तर सायद त्यो अब एउटा हाम्रो, तर यहाँ पनि यो भन्छ कि त्यो चट्टान चाहिँ आत्मिक चट्टानको, माफ हुनुहोस् है, किनकि तिनीहरूका साथसाथै हिँड्ने आत्मिक चट्टानको पानी तिनीहरूले पिए भनेको छ। अनि त्यो चट्टान चाहिँ ख्रिस्ट येशू हुनुहुन्थ्यो भन्न खोजेको कुरो परमेश्वरको उपस्थिति तिनीहरूसँग थियो। सायद त्यो चट्टानबाट निस्केको पानी त्यो उजाड स्थानमा यता र उता बगेर जहाँ जहाँ जाँदाखेरि नदी नै बनेको पनि हुनसक्छ। अचम्मको कुरो छ। त भन्न खोजेको कुरो के भनेदेखि इजरायलीहरू हामीभन्दा कम्ती, परमेश्वरको नजरमा हामीभन्दा कम्तीका थिएनन्। परमेश्वरले उनीहरूलाई यति साह्रो प्रेम गर्नुभएको थियो, तापनि तिनीहरूमध्ये धेरै जसोसँग परमेश्वर प्रसन्न हुनु भएन र तिनीहरू मरुभूमिमा नष्ट भए। अर्थात् भन्ने हो भनेदेखि त अधिकांश मात्रामा र सबै मरुभूमिमै नष्ट भए, केवल दुईजना मात्रै प्रतिज्ञाको देशमा पुगे। हुन त जब मिश्रबाट यिनीहरू लाल समुद्र तरेर उजाड स्थानमा आइपुगे, यी सबैलाई प्रभु प्रतिज्ञाको देशमा लान चाहनुहुन्थ्यो। यदि यिनीहरूले परमेश्वरको विरुद्धमा आफ्नो पाइला नचालेको भए सबैजना 2 हप्ताभित्रैमा प्रतिज्ञाको देशमा पुग्ने थिए। तर यिनीहरूले परमेश्वरको विरुद्धमा चालेको कदमको कारण यिनीहरू उजाड स्थानमा नै नष्ट भए। त्यसै कारण त्यही कुरोलाई उल्लेख गर्नको लागि पावलले भन्छ, उनीहरूले जस्तै हामीले खराबीको इच्छा नगरौँ भनी यी कुरा हाम्रो चेतावनीको लागि हुन्। अब यदि त्यहाँ खतरा थिएन भनेदेखि चेतावनीको आवश्यकतै छैन। येशू ख्रिस्टमा मैले विश्वास गरेको छु, परमेश्वरले मलाई अनुग्रह गर्नुभएको छ, प्रभुले मेरा पाप क्षमा गरिसक्नु भएको छ, मेरो जीवनमा प्रभुले उद्योगका काम गर्नुभएको छ, मेरो जीवनमा प्रभुले यति दान वरदान दिनुभएको छ भनेर हामी अहङ्कारी भयौँ भने एक दिन त्यो अहङ्कारले हामीलाई विनाशमा लैजान सक्छ। बडो स्पष्ट भाषामा चेतावनी हामीलाई यो खण्डले दिँदछ। 7 पदमा, तिनीहरूमध्ये कति झैँ तिमीहरू मूर्तिपूजक नहौ जस्तो लेखिएको छ, मानिसहरू खान र पिउनलाई बसे अनि नाच्नलाई उठे। अब यो मूर्ति पूजा, मोसालाई जब परमेश्वरले सिनै पर्वतमा 10 आज्ञाहरू लिन बोलाउनु भयो, 40 दिनसम्म मोसा माथि अड्केको कारण तल इजरायलीहरूले परमेश्वरलाई छोडेर उनीहरूले सुनको बाछा बनाएर त्यसैलाई पूजा गर्न थाले, त्यसैको सामनेमा उफ्रिन थाले। पूजा मात्र होइन, एक किसिमको त्यो एउटा अभद्र व्यवहार, वेश्यावृत्ति, व्यभिचारका कुराहरू, अश्लील कुराहरू, नग्न नाच दृश्य के भन्छ, नाचगान गरेर बडो अभद्र प्रकारको यस्तो भयानक भ्रष्टता त्यहाँ आएको देखिन्छ। अब हेर्नुहोस्, केही समय अगाडि परमेश्वरको अद्भुत काम तिनीहरूको जीवनमा अहिलेसम्म पनि प्रभु तिनीहरू सँगसँगै हुनुहुन्थ्यो, तर यिनीहरूले परमेश्वरलाई छोडेर मूर्ति पूजा गर्ने तिमीहरू पनि नगर। कारण 8 अध्यायमा हामी देख्दैछौँ, कोही कोही व्यक्तिले के मूर्ति मन्दिरमा गएर खाँदैमा केही पनि हुँदैन, मूर्तिलाई चढाएको खानेकुरा खाँदा केही पनि हुँदैन, यो मूर्ति के हो र भन्ने यस्तो प्रकारको हल्का रूपले उनीहरूले आफ्नो आत्मिक जीवनलाई लिएको कारण हेर्ने मानिसले पछि गएर धोका पाउनेछ। र नभन्दै एक दिन दुई दिन गर्दा गर्दै मानिसहरू मण्डलीमा पनि प्रभुभोज खानेछन्, मन्दिरमा गएर त्यो मूर्तिलाई चढाएको कुराहरू प्रसादहरू पनि खानेछन्, जसको कारण परमेश्वरको क्रोध तिमीहरूमा आएको छ भन्ने कुराहरू 11 अध्यायमा उहाँले फेरि स्पष्ट पार्नुहुनेछ। मूर्ति भन्ने बित्तिकै अब यहाँनिर हामी ख्रिस्ट येशूमा विश्वास गर्ने मान्छेले के सोच्छौँ भनेदेखि मैले त कुनै मूर्तिलाई ढोगेको छैन। बाइबलले भन्छ कुनै पनि चिज वस्तु व्यक्तिलाई नढोग्नु, परमेश्वर बाहेक अरू कुनै पनि चिजको पूजा नगर्नु भनेको छ। मैले त गरेको छैन भनेर कतिपटक हामीलाई लाग्न सक्छ, तर बाइबलले लोभलाई पनि मूर्ति पूजासँग दाँजेको छ। अर्थात् कुनै पनि चिज वस्तु जसले तपाईँको जीवनमा पहिलो स्थान लिन्छ त्यो तपाईँको लागि मूर्ति हो। परमेश्वरले पहिलो स्थान लिनुपर्ने ठाउँमा अरू कुनै व्यक्ति र वस्तुले पहिलो स्थान लिन्छ भनेदेखि तपाईँले मूर्ति पूजा गर्दै हुनुहुन्छ। र त्यसै कारण यहाँनिर भनेछ तिनीहरूले मूर्ति पूजा गरे परमेश्वरले, तर हामीले गर्नु हुँदैन, जसको कारण तिनीहरू प्रतिज्ञाको देशमा पुग्न सकेनन्। अनि अर्को कुरो 8 पदमा, हामी व्यभिचारमा फस्नु हुँदैन, जसरी तिनीहरूमध्ये कतिजना फसे र एकै दिनमा 23,000 मरेका थिए। व्यभिचार अर्को कुरो। अब यहाँनिर हामीले अलिक घोरिनुपर्छ। परमेश्वर बाहेक अरू कुनै चिज वस्तुको मूर्ति बनाएर नपुज्नु, परमेश्वरलाई मात्रै पुज्नु एउटा कुरो छ। त परमेश्वरको आकार के हो त? परमेश्वर कहाँ बस्नुहुन्छ भन्दाखेरि त्यही बाइबलमा यही पुस्तकको 3 अध्याय र 6 अध्यायमा छ कि तपाईँ र मेरो शरीर चाहिँ परमेश्वरको मन्दिर हो। पवित्र आत्माको शक्ति, पवित्र आत्माको उपस्थितिबाट परमेश्वर हामीमा बस्नुहुन्छ। हामी नै त्यो मन्दिर हौँ जहाँ परमेश्वर उपस्थित हुनुहुन्छ भने अब परमेश्वरको मन्दिर पवित्र हुनुपर्छ, शुद्ध हुनुपर्यो, स्वच्छ हुनुपर्यो, सफा हुनुपर्यो भने यो शरीर अरू सबै पापहरू मानिसले शरीरभन्दा बाहिर गर्दछ, तर व्यभिचारको पाप मात्रै शरीरको विरुद्ध गर्छ भनेर बाइबलले प्रभु येशू स्वयंले भन्नुभएको छ। बाइबलले बडो स्पष्ट भाषा भनेको छ कि व्यभिचारको पाप चाहिँ यस्तो खालको पाप हो, यसले सारा शरीरलाई नै अन्धा बनाइदिन्छ, अन्धकार बनाइदिन्छ, अशुद्ध बनाइदिन्छ। हरेक पाप मान्छेले अरूको विरुद्धमा गरेछ भने व्यभिचार चाहिँ आफ्नै विरुद्धमा गरिएको पाप हो। र यहाँनिर के भन्न सकिन्छ भनेदेखि जुन व्यक्ति ख्रिस्ट येशूमा विश्वास गरिरहेछ, मण्डलीमा जान्छ, तर ऊ व्यभिचारको पापमा फसेको छ भनेदेखि त्यो मानिसको जीवन अब पवित्र आत्माको मन्दिर नभएर, त्यो मानिसको शरीर पवित्र आत्माको मन्दिर नभएर दुष्ट आत्माको बास त्यहाँ हुन्छ, अशुद्ध आत्माको बास त्यहाँ हुन्छ। पवित्र आत्मा कहिले पनि व्यभिचारीको जीवनमा काम गर्नुहुन्न। व्यभिचारका कुरामा लागेको मन, व्यभिचारमा लागेको जीवनमा दुष्ट आत्माहरू आकर्षित हुन्छन् अनि त्यसै कारण त्यो दुष्ट आत्माले त्यो व्यक्तिलाई आफ्नो वशमा राखेको हुन्छ। उसको मानसिक सोचाइ बिगाडिदिन्छ, उसको आत्मिक शान्ति हरण गरिदिन्छ र त्यसपछि त्यो मानिस एकदमै काम नलाग्ने बन्न सक्छ। त्यस किसिमले पावलले भन्दैछ पुरानो नियममा पनि जब यो व्यभिचार, विशेष गरी गन्तीको 25 अध्यायमा तपाईँले पढ्यौँ भनेदेखि त्यहाँ हामी पढेर हेरिहालौँ, तपाईँले नत्र अन्यलमा पढ्नुहुन्छ होला। गन्ती 25 अध्यायमा जाउँ। इजरायलीहरू सित्तीममा हुँदा मानिसहरूले मोआबका छोरीहरूसँग व्यभिचार गर्न लागे। तिनीहरूले यी मानिसहरूलाई तिनका देवताहरूका बलिदानमा निम्तो दिए र यी मानिसहरूले खाएर तिनका देवताहरूलाई दण्डवत गरे। यसरी इजरायलीहरू पोरको बाल देवतालाई पुज्न लागे अनि इजरायलीहरूसित परमप्रभु रिसाउनुभयो। अनि परमप्रभुले मोशालाई भन्नुभयो, अनि तल समय 6 पदमा यसो, इजरायलीहरू भेट हुने पालको ढोकामा रोइरहेका थिए। त्यस बेला एउटा इजरायलीले मोशा र इजरायली समुदायकै सामुन्ने आफ्नो परिवारमा एउटी मिद्यानी आइमाईलाई ल्यायो। जब एलिएजरको छोरा हारूनका नाति नातिहरूले त्यो देखे, तब तिनीहरूले समुदायको मध्येबाट उठेर आफ्नो हातमा लिएको भाला लिएर त्यस इजरायलीको पछि पछि पालभित्र गए र त्यस इजरायली र त्यस आइमाई दुवैलाई वारपार रोपिदिए। त्यसपछि इजरायलीहरूबाट त्यो विपत्ति हट्यो, तर विपत्तिमा मर्नेहरू 24,000 थिए। यहाँनिर हामी देख्दैछौँ इजरायलीहरूले परमेश्वरको व्यवस्था मोशाबाट पाएका थिए र भनेको थिए कि व्यभिचारबाट अशुद्ध हुनु र विशेष गरी मोआबी स्त्रीहरू र गैर यहुदीहरूसँग लसपस नगर्नु भनेर तिनीहरूलाई भनिएको थियो। तर यहाँनिर खुलम खुला व्यभिचार गरिरहेको छ, मन्दिरमा गएर वेश्यावृत्ति गरिरहेका छन् र जसको त्यति मात्र नभएर अब आफ्नै पालभित्र त्यो आइमाई ल्याएर यसो गर्दाखेरि एकजना परमेश्वरको सेवकलाई रिस उठेर गएर त्यो लोग्ने स्वास्नी लोग्ने र त्यो स्त्री दुवैलाई भालाले रोपिदिन्छन् र तरै पनि त्यहाँनिर 24,000 मान्छे मरेको कुरो हामी देख्दछौँ। अनि पावलले चाहिँ यहाँनिर हामीलाई 23,000 मानिस मरेको कुरो देखाउँदछ। र कतिपय बाइबल विरोधीहरूले यसलाई चाहिँ लिएर हेर तिमीहरूको बाइबल बाँझियो भनेर पनि कतिपटक हामीलाई चाहिँ उनीहरू आक्रमण गर्दछन्। तरै पनि यहाँनिर के देख्दछौँ भने पावलले चाहिँ भन्नुहुन्छ एकै दिनमा 23,000 मऱ्यो भनेदेखि सायद त्यो विपत्ति कति दिनसम्म लम्बिएको थियो र गन्तीको किताबको लेखकले चाहिँ 24,000 लेखेको छ भने पावलले 23,000 भन्नुहुन्छ। र कतिपटक यो कुरो फेरि प्रस्थान 32 अध्यायसँग पनि मेल खान जान्छ र सायद प्रस्थान 32 अध्यायमा पनि जब त्यो सुनको बाछा पुज्दाखेरि त्यस्तै प्रकारको व्यभिचार र अभद्र जीवनशैली उसले गर्दाखेरि मोशालाई यति साह्रो रिस उठ्छ, उसले आफ्ना 10 आज्ञाका ती ट्याब्लेट पनि फुटाइदिन्छ र त्यहाँनिर त्यो दिन 3,000 पुरुष मरे भनेको छ र सायद स्त्रीहरू 20,000 मरे कि, कारण अब त्यहाँनिर पुरुषहरूले बढी स्त्रीहरूलाई नै चलाएको हुनसक्छ र जसको कारण परमेश्वरको महान दण्ड आयो। त्यहाँ यहाँनिर मुख्य कुरो के भनेदेखि बाइबलको लेखकले आफ्नो दृष्टिकोणबाट कुनै पनि घटनालाई प्रस्तुत गर्दाखेरि एउटा कुरो के देखिन्छ भने यो घटना चाहिँ घटेको देखिन्छ, तर त्यसको विवरण पावलले आफ्नै प्रकारले गरेको छ, गन्तीको लेखकले आफ्नै प्रकारले गरेको हुनसक्छ। तर एउटा सत्य के भनेदेखि यस्तो घटना घटेको थियो र जुन घटनामा इजरायलीहरू नष्ट भएका थिए। त्यस्तै किसिमले यदि आज कोरिन्थियनहरूले पनि व्यभिचार, अब कोरिन्थीको चर्चमा 6 अध्यायमा हामीले हेऱ्यौँ यस्तो खालको घिनलाग्दो व्यभिचार थियो जो अन्य जातिमा पनि हुँदैन थियो। त यस किसिमले तिमीहरूले यो व्यभिचारबाट पश्चाताप गरेनौ र मूर्तिलाई चढाएको खानेकुरालाई साधारण रूपले लियो, मन्दिरमा गयो, मण्डलीमा पनि आएर खायो भनेदेखि विनाश तिमीहरूमा आउन सक्छ। र त्यसपछि 9 पदमा हेरौँ, हामीले प्रभुको परीक्षा गर्नु हुँदैन जसरी तिनीहरूमध्ये कतिले गरे र सर्पहरूद्वारा नष्ट भएका थिए। हामीले गनगन गर्नु हुँदैन जसरी तिनीहरूमध्ये कतिले गरे र विनाशकबाट नष्ट भएका थिए। अब यो चाहिँ गन्ती 21 अध्यायमा हामी पढ्दछौँ कि त्यहाँनिर इजरायलीहरू यस्तो किसिमको गनगन गर्न थाले र परमेश्वरको परीक्षा गर्ने, खै त परमेश्वर, खै त परमेश्वर, परमेश्वर भएको भए यस्तो हुन्थ्यो र त्यस्तो हुन्थ्यो र अनि मिश्रमा हामीलाई यस्तो थियो त्यस्तो थियो भनेर परमेश्वरले महान काम यिनीहरूको लागि गर्नुभएको छ। तर यिनीहरू चाहिँ परमेश्वरप्रति धन्यवादी हुनुको सट्टामा उल्टै परमेश्वरको बागी बन्दछन् र गनगन गर्न थाले, जसको कारण विषालु सर्पहरू आएर यिनीहरूलाई नष्ट गर्यो। धेरै मानिसहरू त्यो दिन नष्ट भएका छन्। यस किसिमले पावलले के भन्दै हुनुहुन्छ भनेदेखि इजरायलीहरू पनि वास्तवमा तिमीहरूभन्दा कम थिएनन् परमेश्वरको नजरमा, तर इजरायलीहरूले परमेश्वरलाई पुज्नुको सट्टामा मूर्तितिर लागे, परमेश्वरलाई पहिलो स्थान दिनुको सट्टामा अरू कुनै चिजलाई पहिलो स्थान दिन थाले। इजरायलीहरू पनि पवित्र जीवन बिताउनुको सट्टामा व्यभिचार अपवित्रतामा जीवन बिताउन थाले। इजरायलीहरू परमेश्वरमा विश्वासयोग्य हुनुपर्ने हो, परमेश्वरलाई इज्जत दिनुपर्ने ठाउँमा परमेश्वरको परीक्षा गर्न थाले, परमेश्वरलाई प्रश्न गर्न थाले, परमेश्वरलाई शङ्काको दृष्टिले हेर्न थाले, परमेश्वरको बागी बने। अनि इजरायलीहरू पनि परमेश्वरले दिएका सारा आशिषहरूको लागि धन्यवादी हुनुको सट्टामा उल्टै गनगन गर्न थाले। र त्यस्तै किसिमले तिमीहरू पनि मूर्तिको कुराहरूमा लसपस गर्छौ, व्यभिचार त तिमीहरूले साह्रै एकदमै सस्तो हल्का रूपले लिन्छौ र परमेश्वरको परीक्षा गर्छौ र गनगन। अब यहाँनिर हेर्नुहोस्, मोशा को हो भने जस्तै पावल को हो तिनीहरू भन्दै थिए। पावल त प्रेरित पनि होइन, पावलले के गरेको छ र, म त यस्तो, म त्यस्तो, म यसो गनगन गरिरहेका थिए। यी कुराहरूको कारण इजरायलीहरू नष्ट भएका थिए भनेदेखि तिमीहरू पनि खासै इजरायलीभन्दा महँगा व्यक्ति होइनौ, तिमीहरू पनि नष्ट हुन सक्नेछौ भनेर यो पावलको चेतावनी कोरिन्थीको मण्डलीको लागि हो। यहाँनिर हामीले पनि ध्यान दिनुपर्छ मित्र। यदि तपाईँ साह्रै संसारका कुराहरू पैसा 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 तपाईँ भन्नुहुन्छ भने तपाईँको परमेश्वर पैसा नै हो। त्यसै कारण प्रभुले भन्नुभयो दुई मालिकको सेवा गर्न सकिँदैन। प्रभुले दुई मालिक भन्दाखेरि उहाँले परमेश्वर र शैतान भन्नु भएन, परमेश्वर र पैसा। आज धेरै क्रिस्चियनहरू पैसा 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 पैसाको पछि लागेका छन्। धेरै सेवकहरू पनि पैसा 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 भनेर आफ्नो जीवन नै बर्बाद गरिरहेका छन्। मूर्ति पूजा हो त्यो पनि। त्यसपछि व्यभिचार। प्रभुले भन्नुभयो यदि कुनै परस्त्री र परपुरुषलाई तिमीले कुदृष्टिले हेऱ्यौ भनेदेखि पनि तिमीहरूले व्यभिचार गरिसकेका छौ। र आज धेरै विश्वासी दाजुभाइ दिदीबहिनीहरू विशेष गरी जो देश विदेशमा छन्, जसको हातमा स्वतन्त्र रूपले इन्टरनेट वाइफाई छ, तपाईँलाई चाहेको बेलामा तपाईँ वाइफाई चलाउनुहुन्छ भनेदेखि आज तपाईँको मोबाइल व्यभिचारको खानी बनेको रहेछ। धेरै तपाईँ जतिजनाले मलाई मेसेज पठाउनु भएको छ, म बुझ्छु सुरु सुरुमा तपाईँले ध्यान दिनु भएन, ख्याल ख्याल गर्नुभयो, आज अलिकति भोलि अलिकति, एउटा तस्बिर यहाँ हेऱ्यो एउटा तस्बिर त्यहाँ हेऱ्यो, के हो र कसो हो र भनेर तपाईँले त्यो ख्याल गर्नु भएन। हेर्दा हेर्दै तपाईँको आत्मा नै प्राण नै अब पासोमा परिसकेको छ। तपाईँ त्यसलाई छोड्न सक्नुहुन्न। आज तपाईँमा व्यभिचारको आत्माले बडो गजबले गाँजिसकेको छ। कारण किन भनेदेखि जहाँ व्यभिचार हुन्छ त्यहाँ अशुद्ध आत्माहरू आउँछन् र शैतानले त्यसपछि त्यसलाई आफ्नो कैदी बनाइदिन्छ। व्यभिचारले जब तपाईँको जीवनमा आज यो अश्लील सामग्रीले तपाईँको जीवनमा जरा गाडेको छ भनेदेखि तपाईँको आत्मिक जीवन डमाडोल भयो, अब सिद्धियो। मण्डलीमा जाँदाखेरि तपाईँ हात उचालेर मुख खोलेर परमेश्वरलाई प्रशंसा पनि गर्न सक्नुहुन्न। घरमा आउँदाखेरि बाइबल पढ्दाखेरि पनि तपाईँलाई पवित्र आत्माले बोलेको पनि आवाज तपाईँ सुन्नुहुन्न र कहीँ गर्दा पनि आत्मिक कुरामा तपाईँको चासो नै लाग्दैन। चिसो भइसक्नुभयो, तपाईँ सुकिसक्नुभयो। पश्चाताप गर्नुहोस्, अझै पनि मौका छ, विनाश आउनु अगाडि नै मौका छ। कतिपय तपाईँ वेश्यावृत्ति गर्नुहुन्छ, विशेष गरी यो अश्लील सामग्री चलाउने मान्छे कहीँ न कहीँ गएर अन्तिममा वेश्यावृत्तिमा लाग्छ अथवा अरूलाई बलात्कार गर्न जान्छ। आज धेरै बलात्कारका घटना हुनुको मुख्य कारण नै यो अश्लील सामग्री प्रयोग गर्दा गर्दै ती पुरुषहरू विशेष गरी अत्यन्तै दुष्ट आत्माको वशमा परिसकेका छन्। अब उनीहरूमा त्यो ऱ्यासनल थिङ्किङ भन्छ, के भन्छ, यो तर्क वितर्क गर्ने, मेरो लागि यो घातक छ भन्ने कुरा उनीहरू सोच्ने शक्ति नै खतम भइसकेको। दुष्ट आत्माले उनीहरूको मगजलाई यस्तो गरी अन्धकार बनाइदियो। प्रभुले भन्नुभयो यो आँखा जीवनको ज्योति हो, शरीरको ज्योति हो। यो निर्मल छ भनेदेखि सारा शरीर उज्यालो हुन्छ, तर यो दुष्ट छ, खराब छ, दूषित छ भनेदेखि सारा शरीर अँध्यारो। त्यस्तै किसिमले अश्लील सामग्री हेर्ने मानिसको सारा जीवन अँध्यारो भइसकेको छ। अब उसको जीवनबाट भलाइ होला, असल काम होला भनेर नसोचे पनि हुन्छ। त त्यो नाश हुनुभन्दा अगाडि नै पश्चाताप गर्ने कुरा हामीले हेर्नुपर्ने हुन्छ। यति भनिसकेपछि अब 11 पदबाट हेरौँ। यी कुराहरू तिनीहरूलाई चेतावनीको निम्ति भए तापनि ती हाम्रै शिक्षाको निम्ति लेखिएका हुन्, जसमाथि युगको अन्त्य आइसकेको छ। यो हाम्रो लागि लेखिएको हो। हामीले पुरानो नियममा जति पनि अब कहिलेकाहीँ ए पुरानो नियम व्यवस्था हो, नयाँ नियम मात्रै हेर्ने हो भनेर कतिपय अल्पज्ञानीहरूले विश्वासीहरूलाई पुरानो नियम त एकदमै चाहिँदैन चाहिने जस्तो पनि बताइदिन्छन्। होइन, परमेश्वरको वचन उत्पत्ति 1 अध्यायको 1 पददेखि लिएर प्रकाशको पुस्तकको 22 अध्यायको अन्तिम पदसम्म जीवित वचन हो। आज हाम्रो लागि दिइएको वचन हो। त्यसलाई ठिकसँग हामीले जान्नुपर्छ, बुझ्नुपर्छ, त्यो बेग्लै कुरा हो। तर हाम्रो शिक्षाको लागि, हाम्रो चेतावनीको लागि, हामी त्यसबाट जीवन बिताउन, असल जीवन बिताउन सकौँ भन्नको लागि त्यो लेखिएका हुन्। 12 पदमा, यसकारण जसले खडा छु भनी सोचेको छ त्यो होसियार होस्, होसियार रहोस्, नत्र त त्यो लड्नेछ। अब कोरिन्थीका विश्वासीको मुख्य समस्या त्यही हो। उनीहरूले त भन्दै थिए पावल को हो र हामी ऊभन्दा बढी जान्ने भएका छौँ, पावल को हो र हामीमा अझ बढी पवित्र आत्माको काम छ। उनीहरू निकै खडा भएका, पावलले त यहाँ तिमीहरू त राजा भइसकेको, तिमीहरू त गद्दीमा बसिसक्यौ भनेर व्यङ्ग्यात्मक शब्द पनि प्रयोग गरेको छ। यस्तो किसिमले आत्मिक अहङ्कार तिनीहरूमा थियो। यदि आज हामीमा पनि यस्ता खालका अहङ्कार छन् भनेदेखि हामी कुनै पनि बेला पतन हुन सक्छौँ। कसरी, यहाँ हेर्दै जाउँ। मानिसलाई आइपर्ने परीक्षा बाहेक तिमीहरू अरू परीक्षामा परेका छैनौ। मूर्तिपूजा सम्बन्धी, व्यभिचार सम्बन्धी, परमेश्वरलाई परीक्षा गर्ने सम्बन्धी, गनगन गर्ने जस्ता कुराहरू यी परीक्षाहरू हुन्, आउँछन्।
हामीलाई जसरी हुन्छ परमेश्वरबाट अलग गर्नको लागि, हाम्रो पवित्र जीवनमा अशुद्धता ल्याउनको लागि, परमेश्वरप्रति भएको जुन भक्ति र विश्वास छ त्यसमा प्रश्न खडा गर्नको लागि र प्रभुले दिएका सारा आशिषमा खुसी आनन्दित हुनुको सट्टामा गनगन, आफूसँग नभएका कुराहरू अरूसँग भएका कुराहरूमा ईर्ष्या, इबी डाही बन्नको लागि परीक्षा ल्याउँछ शैतानले। हाम्रा चारैतिरबाट आउँछन्। यो तपाईँ र मेरो लागि नौलो कुरा होइनन्। तपाईँ यदि व्यभिचारमा पर्दै हुनुहुन्छ, परिरहनु भएको छ भने त्यो तपाईँको लागि मात्र आएको परीक्षा होइन, सबैको लागि आउँछन्। तर यहाँ हेर्दै जाउँ, परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, उहाँले तिमीहरूलाई तिमीहरूका शक्तिदेखि बाहिरका परीक्षामा पर्न दिनुहुने छैन। अर्थात् मानिलिउँ यस्तो परीक्षा आयो जो अब हाम्रो बसभन्दा बाहिरको छ भनेदेखि त्यति बेला प्रभुले हामीलाई छुटकारा दिनुहुनेछ। तर अब यहाँ तर परीक्षाको साथसाथै उम्कने बाटो पनि बनाइदिनुहुनेछ। यहाँ हेर्नुहोस् है, कतिपय क्रिस्चियनहरूले के सोध्छन् भनेदेखि हो मेरो जीवनमा त परीक्षा आउँदैन, किनभनेदेखि प्रभुले मलाई यति अनुग्रह गर्नुभएको छ, मेरो जीवनमा परीक्षा आयो भनेदेखि पनि प्रभुले मलाई उम्कने बाटो दिनुहुन्छ भनेर कतिपल्ट के सोध्छन् भनेदेखि जबरजस्ती प्रभुले तानेर तपाईँलाई त्यो उम्कने बाटोमा लानुहुनेछ। होइन, प्रभुले बाटो मात्रै बनाउनु हुनेछ। परीक्षा आएछ अनि प्रभुले बाटो पनि देखाउनेछ। अनि त्यो बाटो सजिलो छ भनेको छैन। कतिपल्ट हामी सजिलो बाटो खोज्छौँ, होइन, छैन सजिलो बाटो। यो विशेष गरी मेरो आफ्नो व्यक्तिगत सेवकाईमा धेरै व्यक्तिलाई दिएको परामर्शको अनुभव के छ भनेदेखि उनीहरू व्यभिचारमा यो अश्लील सामग्रीबाट छुटकारा हुन चाहन्छन्, तर उनीहरू इन्टरनेट काट्न चाहँदैनन्, अनि कम्प्युटर फुटाउन चाहँदैनन्, मोबाइल छोड्न चाहँदैनन्। यदि तपाईँ अश्लील सामग्रीको शिकार हुनुहुन्छ भनेदेखि इन्टरनेट तपाईँसँग छ, मोबाइल तपाईँसँग छ, कम्प्युटर तपाईँसँग छ, तपाईँ घरमा एक्लै बस्नुहुन्छ भनेदेखि त सिद्धियो, तपाईँ कहिले पनि त्यसबाट मुक्ति पाउनुहुनेछ। यदि तपाईँ अश्लील सामग्रीको दासत्वबाट उम्किन चाहनुहुन्छ भनेदेखि तपाईँले पहिला आफ्नो मोबाइल फुटाउनु पर्ने हुन्छ, कम्प्युटर फुटाउनु पर्ने हुन्छ, इन्टरनेट काट्नु पर्ने हुन्छ, मोबाइल बिना नै जीवन बिताउन म खुसी छु प्रभु भनेर बस्न सक्नु पर्यो। त्यो बाटो छ। तर उनीहरू सजिलो, उनीहरू मोबाइल पनि चाहन्छन्, इन्टरनेट पनि चाहन्छन्, फेसबुक पनि चलाउन चाहन्छन्, युट्युब पनि हेर्न चाहन्छन्, भिडियो हेर्न चाहन्छन्, अनि भन्छन् प्रभु मलाई यो अश्लील सामग्रीको रोगबाट निको पार्न। असम्भव। प्रभुले बाटो देखाएको छ, त्यो बाटोबाट जाने नजाने तपाईँको जिम्मा हो। बाटो परीक्षाको साथसाथै उनीहरूले बाटो पनि बताइदिनुहुनेछ। यसरी तिमीहरू त्यसलाई खप्न सक्नेछौ, त्यसबाट बच्न सक्छौ। उदाहरणको लागि योसेफ, उत्पत्तिको किताबमा हामी देख्दछौँ, योसेफ पोतिफरको घरमा काम गर्न बस्नुभएको छ। मालिक बाहिर गएको बेलामा मालिकको श्रीमतीले उसलाई भित्र दिनदिनै उसलाई परीक्षामा पार्नको लागि निम्त्याउँथे, मसँग सोध, मसँग सोध। तर योसेफले भन्छ होइन, पोतिफरको श्रीमतीले योसेफलाई यस्तो कुदृष्टिले हेर्नु उसको गल्ती होइन। र एक दिन त भित्र आउँदाखेरि च्याप्पै अँगालोमा समात्छ, त्यहाँ सबै कुरा तयार गरेको थियो होला, सायद ऊ नाङ्गै बसेको थियो होला। त्यो परीक्षा हो। पोतिफरको श्रीमती त्यहाँ नाङ्गै बसेको देख्दाखेरि त्यो योसेफको गल्ती होइन। तर अब त्यो घरबाट बाहिर भाग्ने नभाग्ने, त्यो आइमाईबाट भाग्ने नभाग्ने त्यो योसेफको हातमा थियो। अनि भागेको खण्डमा पनि बाटो सजिलो थिएन। तर योसेफले त्यो आफ्नो त्यो उसले सायद उसको लुगा समातेको थियो होला, त्यो लुगा नै छोडेर योसेफ नाङ्गै बाहिर भाग्छ र त्यसपछि अन्तिममा उसैलाई बरु बलात्कारको आरोप लाग्छ। अब हाम्रो पूर्व सभामुखको घटना हामी देख्दैछौँ, हाम्रो लागि बडो यो दुःखको लाजको कुरो हो। अब उहाँले त गर्नुभयो भएन त्यो उहाँ नै जान्नुहुन्छ, तरै पनि योसेफ एउटा निर्दोष व्यक्ति थिए र परीक्षामा परे, तर उनी भागे, बाटो पत्ता लगाए उनले। वर्षौँ जेलमा बिताउनु परे तापनि योसेफले भन्न, म परमेश्वरको विरुद्धमा कहिल्यै पाप गर्ने छैन, यो मन्दिरलाई म अपवित्र बनाउने छैन र मेरो मालिकको विरुद्धमा पनि म पाप गर्ने छैन, म मेरो परमेश्वरको विरुद्धमा पनि पाप गर्ने छैन, किनभनेदेखि म परमेश्वरमाथि विश्वास गर्ने मानिस हुँ। त्यो जीवन आज तपाईँ चाहनुहुन्छ भनेदेखि तपाईँमा कस्ता खालका परीक्षाहरू छन्, तपाईँलाई कहाँनिर मूर्ति अथवा पैसा तपाईँको मुख्य व्यक्ति हो भनेदेखि भोलि गरिब भएर जिउन पनि तपाईँले चाहनु पर्यो। यदि तपाईँ यस्ता व्यभिचारका पापले ग्रसित हुनुभएको छ भनेदेखि तपाईँले त्यो ठाउँ छोड्नु पर्यो, त्यो घर छोड्नु पर्यो।
देशै छोड्नुपर्ने पनि अवस्था आउन सक्छ। यदि तपाईँ पवित्र जीवन बिताउन चाहनुहुन्छ भनेदेखि कम्प्युटर छोड्नु पर्यो, आइप्याड छोड्नु पर्यो, फोन छोड्नु पर्यो, यदि तपाईँ पवित्र जीवन बिताउन चाहनुहुन्छ भनेदेखि। र आफ्नो अगुवासँग, आत्मिक अगुवा कहाँ गएर पाप के भन्छ स्वीकार गर्नु पर्यो, भन्नु पर्यो म यस्तो पापमा फसेको छु, मलाई सहायता गर्नुहोस्। अनि त्यसपछि परमेश्वरको विरुद्धमा अथवा परमेश्वरलाई परीक्षामा पार्दै हुनुहुन्छ भनेदेखि परमेश्वरलाई विश्वास गर्नुहोस्। गनगन गर्ने कुराहरू पनि यस्तै छन्। सानातिना तपाईँलाई जहिले पनि यो भएन त्यो भएन भन्नुको सट्टामा प्रभु तपाईँलाई यो कुराको लागि धन्यवाद, यहाँ यो रहेछ भएका कुराहरूलाई लिएर परमेश्वरमा धन्यवादी बन्नुभएको खण्डमा तपाईँ आफ्नो स्थानमा खडा हुनुहुनेछ, ढल्नुहुने छैन। र जस्तोसुकै परीक्षा आए तापनि तपाईँ त्यसपछि त्यहाँबाट भागेर जानको लागि प्रभुले दिएको बाटो नै छान्नुहुनेछ। तर मुख्य कुरो चाहिँ खराब विचार। यहाँनिर हेर्नुहोस् है, सबभन्दा समस्या चाहिँ तपाईँ पापबाट उम्कने हो नहुने भन्ने कुराहरू 6 पदले बताउँछ। कुनै पनि व्यक्ति आफ्नो आजीवनमा आएका परीक्षाबाट उम्कने र नम्कने कुरा यसले उनीहरूले जस्तै हामीले खराबीको इच्छा नगरौँ भनी यी कुरा हाम्रो चेतावनीको लागि हुन्। खराबीको इच्छा नगरौँ, इच्छा, चाहना, मन, लोभ तपाईमा छ, तपाईँ प्रभुलाई चाहनुहुन्छ भने असम्भव। लोभले कहिले पनि तपाईँलाई परमेश्वरको सामु जान दिने छैन। लोभी मान्छे कहिल्यै आत्मिक विश्वासी बन्न सक्दैन। त्यसपछि व्यभिचार पनि, अब तपाईँ जहिले पनि कुविचारहरू तपाईँको मगजमा छन्, यी दूषित विचारहरू तपाईँ मगजमा खेलाइराख्नुहुन्छ भनेदेखि तपाईँ एक दिन सजिलै परीक्षामा पर्नुहुने, पापमा फस्नुहुनेछ। अनि परमेश्वरमा विश्वास गर्नुको सट्टा खै परमेश्वर छ कि छैन, परमेश्वर छ कि छैन, परमेश्वरले यस्तो किन गरे होला भनेर परमेश्वरको विरुद्धमा तपाईँ सोचि नै राख्नुहुन्छ भनेदेखि एक दिन तपाईँ विश्वासबाट टाढा हुनुहुनेछ। त्यस्तै जहिले पनि नभएका कुराहरू, आफूसँग नभएका कुराहरू अरूका कस्ता कस्ता छन्, मेरो मात्र किन भन्ने सोच्छ भने तपाईँ जहिले पनि अधन्यवादी व्यक्ति बन्नुहुनेछ यहाँ मगजमा। त्यसै कारण मित्र, तपाईँ र म फलदायी जीवन बिताउने हो, सफल जीवन बिताउने हो, आत्मिक जीवनमा प्रभु सँगसँगै जीवन बिताउने हो भनेदेखि हामीले ख्याल गर्नु पर्यो, होसियार हुनु पर्यो, सोच्नु पर्यो, म कहाँ खडा छु, मेरो कमजोरी कहाँ छ, मेरो समस्या कहाँबाट आउन सक्छ। शैतानले जहिले पनि तपाईँ र मलाई हामी जुन ठाउँमा बलिया छौँ त्यहाँ कहिले पनि आक्रमण गर्दैन। जुन ठाउँमा तपाईँ कमजोर हुनुहुन्छ शैतानले तपाईँलाई त्यहीँनिर हिर्काउनेछ र तपाईँ त्यहाँ लड्नुहुनेछ। त भने विचार गर्नु पर्यो, प्रभु म यो ठाउँमा कमजोर छु, अब म यसलाई कसरी बलियो बनाउँछु। मगजमा तपाईँले काम गर्न दिनु पर्यो पवित्र आत्मालाई, परमेश्वरको वचनलाई। रोमीको 8 अध्यायमा हामीले हेरिसकेका छौँ, पवित्र आत्मामा लागेको मन चाहिँ जीवन र शान्ति हो, तर पाप स्वभावमा लागेको मन चाहिँ मृत्यु हो, यसले विनाश ल्याउँछ। त यस किसिमले आज यो आत्मिक अहङ्कारबाट आउने खतराको बारेमा हामीले हेऱ्यौँ र पछि फेरि हामी हाम्रो हातमा प्रभुले दिएको स्वतन्त्रताको प्रयोग कसरी गर्ने र मूर्ति पूजा र मूर्तिलाई चढाएको कुरा खाने कि नखाने, प्रभु भोजको के कस्तो सम्बन्ध छ भनेर हामी 10 अध्यायको दोस्रो भागबाट अर्को भिडियोमा हेरौँला। तबसम्म यहाँहरूलाई प्रभुले आशिष दिनुभएको होस्। जय मसीह।